हराएर लाग्छ जुनी काटिरहँ, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने।
अन्तत चर्चित गायक राजेश पायल राईलाई आयो मन्त्री बन्ने अफर। के साँच्चीकै अब चर्चित गायक राजेश पायल राई नेपाली गीत सङ्गीत छोडेर नेपालको राजनीतिमा प्रवेश गर्लान् त? आफू नेपालको राजनीतिमा प्रवेश गर्ने विषयमा चर्चित गायक राजेश पायल राईले यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, तपाईहरूलाई के साँच्चीकै चर्चित गायक राजेश पायल राई नेपालको राजनीतिमा आएको हेर्न मन छ? आफ्नो विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले चर्चित गायक राजेश पायल राईलाई राजनीतिमा आउनको लागि आग्रह समेत गरेका छन् भने त्यस्तै गायक राजेश पायल राई र नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको एउटै पृष्ठभूमि हो भने नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी पनि साङ्गीतिक क्षेत्रबाट राजनीतिमा प्रवेश समेत गरेका हुन्। त्यस्तै उस्तै चोटको सामना गरिरहेका चर्चित गायक राजेश पायल राई र चर्चित नेता रेशम चौधरीले गायक राजेश पायल राईलाई राजनीतिमा आउनको लागि प्रस्ताव मात्र राखेका छैनन् कि उनले त गायक राईलाई सांसद बनाउने उस्तै परे मन्त्री समेत बनाउने उनले भन्न भ्याएका छन्। त्यस्तै नेता रेशम चौधरीले यो कुरा गायक राजेश पायल राईकै अगाडि भनेका हुन् भने जब चौधरी र राई एउटा कार्यक्रममा सँगै भेट भयो तब चौधरीले उक्त कुरा राजेश पायल राईलाई बताएका हुन्। यद्यपि गायक राईले भने रेशमको उक्त कुरालाई गम्भीरतापूर्वक नलिकन रमाइलो र ठट्टाको रूपमा हेरेका छन् भने कुनै उत्साह अथवा विरोध केही पनि अहिले देखाएका छैनन् भने त्यस्तै रेशम चौधरीले भने उनलाई राजनीतिमा आउनको लागि दबाब समेत दिएका छन्। तर रेशमले राजेश पायल राईलाई राजनीतिमा आउन गरेको प्रस्तावले भने राजेश पायलका फ्यानहरूले भने चासोको साथ हेरेका छन्। उनीहरूले राजेश पायल राईलाई राजनीतिमा नआउन सल्लाह पनि दिएका छन् भने फोहोरी राजनीतिमा आउनुभन्दा समुद्र गायनमै रमाउन गायक राजेश पायलका फ्यानहरूले उनलाई सल्लाह समेत दिएका छन्। कतिले भने सफल गायकीमा रमाइरहेका गायक राई यदि राजनीतिमा लागे भने उनको साङ्गीतिक करियर समेत ध्वस्त हुन सक्ने भन्ने कुरालाई जोडेर पनि प्रतिक्रिया दिएका छन्। त्यसै कि अब साँच्चीकै भोलिको दिनमा चर्चित गायक राजेश पायल राई मन्त्री र सांसद पदको लोभकै लागि नेपालको राजनीतिमा प्रवेश गर्लान् त भनेर अहिले धेरैजनाले यो विषयमा प्रश्न समेत गरेका छन् भने त्यस्तै राजेश पायल राईले पनि राजनीतिमा आउने विषयमा कुनै पनि कुरा सार्वजनिक गरेका छैनन् भने के भोलिको दिनमा गायक राजेश पायल राई नेपालको राजनीतिमा प्रवेश गर्लान् त भनेर अहिले यो विषयले भने प्रश्न चिन्ह खडा समेत गरेको छ।